नमस्कार दर्शकवृन्द, कार्यक्रम देशको सङ्गीतमा यहाँहरू सबैलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन। गीत सङ्गीतका धुनहरूमा एकता र सद्भाव बाँड्ने आजको यो श्रृङ्खलामा हामीसँग सुदूरपश्चिम बैतडीमा जन्मनुभएका एकजना गायक, सङ्गीतकार, गीतकार हामीसँग हुनुहुन्छ। उहाँसँग बसेर हामी नेपाली गीत सङ्गीतका बारेमा चर्चा गर्नेछौँ र सुदूरपश्चिमको कला र संस्कृतिका बारेमा पनि केही कुराहरू जान्ने र बुझ्ने प्रयास गर्नेछौँ। दर्शकवृन्द, तपाईँको आफ्नै टेलिभिजन नेपाल टेलिभिजनको साथमा रहनुहोला।
सुन्दर देशको म त हुँ नेपाली, पूर्व मेची पश्चिम महाकाली, सुन्दर देशको म त हुँ नेपाली।
हरेक व्यक्तिको व्यक्तित्व विकासमा त्यहाँको भूगोल, समाज र परिवेशको महत्त्वपूर्ण भूमिका रहन्छ।
दक्षिणतिर तराई उत्तरमा हिमाल,
त्यही चुनौतीको सामना गर्दै आफ्नो लक्ष्य प्राप्तिमा दृढ रहेर परिचयलाई स्थापित गर्न सक्नु धेरैका लागि सजिलो भने पक्कै छैन।
चारैतिर फैलिएको मेरो देश नेपाल। नबिर्स हे नबिर्स हे नेपाली, नेपाल आमालाई छड्के नजर लगाई हेर
पिता जगुवा दमाई र माता तुलसी दमाईका सुपुत्र मनोहरराम दमाईको जन्म विक्रमसम्मत 2012 साल मङ्सिर 28 गते मेलौली नगरपालिका 1 बैतडी जिल्लामा भएको हो।
जन्मिएको ठाउँलाई। ए बिहान तारो
बाल्यकालदेखि नै साङ्गीतिक माहौलमा हुर्कनुभएका मनोहरराम, जसको क्रियाशीलता र सङ्गीतप्रतिको मोहले आज जीवनलाई थप सार्थक बनाएको छ।
बिहानीलाई आउँछ।
आफ्नो सृजनात्मक कर्मद्वारा गीत सङ्गीतका माध्यमबाट समाज उत्थानमा क्रियाशील रहँदै आउनुभएका मनोहरराम दमाईका आवाजहरूमा सचेतना, जागरण र राष्ट्रप्रेमका भावनाहरू अभिव्यक्त भएका छन्।
कि काली तरलो कि भाँजलो गैरी डोटी, कि काली तरलो पासोलाई मर्लो, ईसा घर रना होइ त पासोलाई मर्लो।
चन्द्र सूर्य अङ्कित झण्डा समातेर हातमा, नबिर्से नेपाल आमालाई, पूर्व मेची जस्ता राष्ट्रभक्ति गीतहरू, तल्लादेखि जात र गरिबका वेदना गीत एल्बम गरी 3 दर्जनभन्दा बढी गीतहरू रेकर्ड गरिसक्नुभएका बहुप्रतिभाशाली कलाकार मनोहरराम दमाई सबै बाधा र अप्ठ्याराहरूलाई छिचोल्दै गीत सङ्गीतको क्षेत्रमा अनवरत क्रियाशील नाम पनि हो।
कि काली तरलो कि भाँजलो गैरी डोटी, कि काली तरलो पासोलाई मर्लो, सर व्याकरण होइ त पासोलाई मर्लो। सबैमा सन्देश हो, सबैमा सन्देश।
सुदूरपश्चिमबाट आफूलाई एक सशक्त प्रतिभाका रूपमा स्थापित गर्दै विभिन्न सङ्घ संस्थाद्वारा सम्मानित र पुरस्कृत हुँदै नेपाल सरकारको सङ्गीत तथा नाट्य विधातर्फ सुदूरपश्चिम प्रदेशको प्रादेशिक प्रतिभा पुरस्कार 2076द्वारा सम्मानित हुनुभएका मनोहरराम दमाईको सृजनात्मक कर्मले सुदूरपश्चिमलाई मात्र होइन, सिङ्गो देशलाई नै योगदान पुर्याएको छ, जुन योगदानलाई देशले सधैँ सम्मान र स्मरण गरिरहनेछ।
सभ्य र शिक्षित राष्ट्रका जनता स्वतन्त्र छन् आज, सभ्य र शिक्षित राष्ट्रका जनता स्वतन्त्र छन् आज। निर्माण गरौँ भेदभाव बिनाको सुनौलो समाज हो, सुनौलो समाज।
स्वागत छ दाइ कार्यक्रम देशको सङ्गीतमा यहाँलाई।
धन्यवाद।
गीत सङ्गीतको सुरुवाती कालखण्डलाई अहिले आउँदा चाहिँ कसरी स्मरण गर्नुहुन्छ?
अब उति बेला म एकातिर स्कुलको पढाइ पनि थियो, फेरि हाम्रो घराना पनि सङ्गीतको लागि पश्चिमको घराना नै हो सङ्गीत क्षेत्रमा। मेरो बुवा चाहिँ एकजना इन्डियन बुलाकीराम उस्तादबाट प्रशिक्षित हुनुहुन्थ्यो। उहाँबाट मेरो दाजुले पनि सिक्नुभयो, बुवाबाट, दाजुबाट मैले पनि सिकेँ। म बाल्यकालदेखि नै गीत गाउँदै आइरहेको हो। बाल्यकालमा त्यही भयो, त्यसपछि निरन्तर अहिलेसम्म म यस क्षेत्रमा लागि परेको छु। अक्सर गरी मेरा गीतहरू विकृति विसङ्गतिको विरुद्धमा गाउने गरेको छु। समाज
अब त्यो त्यति बेला खास गरी त्यो परिवेशमा त अब यहाँ चाहिँ कोबाट प्रभावित हुनुभयो त्यति बेला चाहिँ गीत सङ्गीतमा यो क्षेत्रमा लाग्नुपर्छ, यसरी चेतनामूलक गीतहरू गाउनुपर्छ भन्ने चाहिँ भावना चाहिँ कसरी पैदा भयो?
हजुर मेरो सोच यो हो कि गीत यस्तो होस् कि जसले समाजलाई रूपान्तरण गरोस्, समाजमा भएका विकृति विसङ्गतिहरू हटुन् भन्ने मेरो पहिलादेखि नै सोच थियो। उति बेला के थियो भने हाम्रो उतातिर भले देशैलाई त नभनिहालौँ, पश्चिमतिर अलि रक्सीको बिगबिगी, रक्सीको प्रचलन बढी थियो, जता पनि झैझगडा भएको देखिन्थ्यो, सुनिन्थ्यो। त्यसैले यो रक्सीलाई रोक्न सके सरकारले अथवा गाउँठाउँले गाविसहरूले यसलाई प्रतिबन्ध गरिदिए गाउँठाउँमा शान्ति हुन्थ्यो भन्ने मेरो चाहना। तर गीतद्वारा म त्यस्ता रक्सी पिउनेहरूलाई एक प्रकारको सन्देश दिने गरी रक्सीको विरुद्धमा पनि मैले गीत गाएँ। उति बेला हाम्रो त्यहाँ मेलौली भगवती को ठुलो जात्रा हुन्थ्यो। त्यो जात्राको विषयमा पनि यो मेलौलीको इतिहास रहोस् भन्ने प्रकारले मैले एउटा भगवती माताको जात्राको बारेमा पनि गीत रेकर्ड गरेँ। त्यही क्षेत्रले मलाई यहाँसम्म पुर्यायो।
त्यति बेलाको सुरुवाती कालखण्डमा यहाँले गाउँदै हिँड्नुभएको कुनै गीत हाम्रा आम दर्शकहरूका लागि एक लाइन भने पनि सुनौँ।
सर्वप्रथम मेरो त्यही गीत थियो मेलौलीकै जात्राको बारेमा। तल्लिदिएका दुबा चौडा डेउडा खेलौली, तल्लिदिएका दुबा चौडा डेउडा खेलौली, जय जय भगवती दुर्गे माता मेलौली, जय जय भगवती दुर्गे माता मेलौली। कार्तिक मङ्सिर महिना पर्छ जाडो हुने बेला, कार्तिक मङ्सिर महिना पर्छ जाडो हुने बेला, चतुर्दशी पूर्णिमामा लाग्छ ठुलो मेला, चतुर्दशी पूर्णिमामा लाग्छ ठुलो मेला। तल्लिदिएका दुबा चौडा डेउडा खेलौली, तल्लिदिएका दुबा चौडा डेउडा खेलौली, जय जय भगवती दुर्गे माता मेलौली, जय जय भगवती दुर्गे माता मेलौली।
सुदूरपश्चिमको कला संस्कृति र गीत सङ्गीतका बारेमा चर्चा गर्दै गर्दा भूगोलका कारणले, परिवेशका कारणले, त्यो वातावरणका कारणले के भिन्नता हुँदो रहेछ भन्ने लाग्छ?
प्रकृतिले पनि अलि हाम्रो के भइदियो भने धेरै टाढा बस्नुपर्ने राजधानीबाट, त्यहाँ यहाँको जस्तो सेवा सुविधाहरू यस्ता स्टुडियोहरू पनि उपलब्ध छैनन्। त्यहाँको कलाकारलाई त्यहाँ कलाकार नभएको होइनन्, उसरी भन्यो भने सुदूरपश्चिम संस्कृति र कलाको खजना नै भनिन्छ। अब प्रत्येक प्रदेशमा आफ्नो कला त संस्कृति त फरक फरक भइहाल्छ नै, तर सुदूरपश्चिमका कला संस्कृतिहरूलाई उजागर गर्न, त्यसको संरक्षण गर्नुको निम्ति त्यहाँ यस्तो स्टुडियोहरू रेकर्ड गर्नुको असुविधा हुनुका कारण त्यहाँका कलाकारहरू त्यत्तिकै पछि परेका छन्। अब राज्य पक्षबाट के हुन्छ भनेपछि कुरा मात्र गरिन्छ, त्यहाँको कला र संस्कृतिको संरक्षण र जगेर्ना गर्न खासै पहल चालिएको देखेको छैन। कुरा गरिन्छ, कुरामै सीमित रहन्छ। त्यस कारणले अब कलाको क्षेत्रमा यदि भन्ने हो भनेपछि हाम्रो सुदूरपश्चिमको भडा छ, चैतौलो छ, जस्तै भैनी छ, सगुन छ, फाग छ, रतौली भन्छ, भोलाउलो भन्छ, यी सबै संस्कृति छन्। तर ती संस्कृति अब अहिले अहिले गएर करिब करिब लोप हुन्छ कि भन्ने चिन्ता लागेको छ। अब त्यहाँका ती दमाहरू छन् होइन, अब दमाहा पनि विभिन्न बाजा हुन्छ, जस्तै खालि दमाहा देख्यो, दमाहाभित्र कति बाजा बज्छन् भन्ने कुरो सायद यहाँहरूलाई म अलि जानकारी गराउन चाहन्छु। बडाइ भन्छ, देउल भन्छ, बरेती बाजो, खेडी बाजो, दमाहाभित्र धेरै प्रकारको के भन्छ एउटा नवदी होइन, यी सबै दमाहाभित्र पर्छन्। तर जसलाई त्यसबारे ज्ञान छ, जसलाई ती बाजाहरूको फरक फरक ताल सुरु हुन्छ, अब अहिले के भइसकेको अवस्था छ भने ती हाम्रा बजाउने कलाकारहरू बिर्सिँदै गरेका अवस्था छ। यदि त्यसको संरक्षण गर्ने हो भने एकैपल्ट सरकारले होस् अथवा जुन मिडियाले पनि हाम्रो त्यहाँ पुगेर ती बाजाहरूको बारेमा कलाकारहरूलाई केही अवसर दिएपछि संरक्षण गर्नुको निम्ति बाजाको स्वर तालहरू बचाउन यदि कसैको चासो र चिन्ता भइदिएको भए अझै लोप हुने अवस्था थिएन। अब यस्तै रहिरह्यो भने केही वर्षपछि दमाहा पनि लोप हुने अवस्था।
एउटा स्रष्टाका रूपमा, एउटा सर्जकका रूपमा सुदूरपश्चिमको त्यो कला र संस्कृति र त्यो सभ्यता अहिले आउँदा त्यो नयाँ पुस्ताले त्यसको अपनत्व, त्यसको स्वामित्व लिन नखोज्नुको खास कारण चाहिँ के होला जस्तो लाग्छ?
के भन्नु, यो व्यवस्था छ, खासै कसैको चासो देखिएको अवस्था छैन। विभिन्न मिडियाहरूबाट यसको संरक्षण जगेर्ना गर्नुपर्छ भन्ने त सुनिन्छ, त्यसबारे खासै पहल चालेर अगाडि बढेको अलि कमै देखिन्छ।
त्यसकारण अब के हुन्छ भनेपछि जुन माध्यमबाट भए पनि सरकार पक्ष होस् अथवा कुनै न कुनै माध्यमबाट कलाकारको कलालाई जोगाउन, कलाकारलाई एउटा प्रोत्साहन दिने सवालमा खै किन हो किन अलि व्यवस्था नै गरेको मैले पाएको छु। चिन्ता छ ती कला र संस्कृतिहरू लोप हुन नदिए राम्रो हुन्थ्यो, तर कसलाई भन्ने, कसरी गर्ने। अब त्यति टाढाबाट यहाँ आउँदा जस्तै एउटा गीत रेकर्ड गर्नु पर्यो भने यहाँको कलाकारलाई बढीमा 50,000 खर्च आउला, त्यहाँबाट यहाँ आउँदासम्म त लाखौँ भइहाल्छ। अब आर्थिक अवस्थाबाट पनि त्यहाँको कलाकारहरू कमजोर छन्, पछाडि परेका छन्। यहाँ आएर रेकर्ड गर्न, यहाँ आएर त्यो कलालाई जोगाउनको निम्ति एकातिर प्रकृतिले पनि साथ नदिएको, अर्कोतिर कसलाई भन्नु, कसलाई गुहार्नु, कलाकारहरू त्यत्तिकै आफ्नो कला मनमै गुम्सिएको छ।
हुन त पछिल्लो समय सुदूरपश्चिमको त्यो कला र संस्कृतिको चर्चा नभएको होइन, तर खास गरी जुन स्तरमा यसको चर्चा हुनुपर्थ्यो, यसको विकास हुनुपर्थ्यो, त्यो नहुनुमा सुदूरपश्चिमकै स्रष्टाहरू चाहिँ कतिको जिम्मेवार छन् भन्ने लाग्छ?
महसुस त साह्रै साह्रै महसुस। जस्तै म त आफू पनि गायक कलाकार हुनको नाताले मलाई के लाग्छ भनेपछि यसको निम्ति अब कसले गर्ने हो, यसप्रति कसले चासो लिन्छ, यसलाई संरक्षण र यसको जगेर्नाको लागि को छ त, कसले गर्दा हाम्रो यो संस्कृति बच्ला भन्ने त मैले हर समय चिन्ता गरेको हुन्छु। तर अब एकजना व्यक्तिले चिन्ता गरेर के हुन्छ, हुन त कलाकार पश्चिमतिर कम भएका छैनन्, 101 कलाकार छन्, 101 कला छ, तर त्यो त्यत्तिकै अल्पत्र र अब त्यही त भने अब त्यो कलालाई एउटा माध्यम नपाएर, आफ्नो कला देखाउने अवसर नपाएर त्यत्तिकै कलाकारहरू पनि आफ्नो उसमा मनमै त्यो बिलाउने हराउने अवस्था आइरहेको मैले पाएको छु।
कुराकानीको क्रमलाई त हामी एकैछिन पछाडि पनि जोडौँला। खास गरी हाम्रा आम दर्शकहरूका लागि एउटा त्यस्तो कुनै सन्देशमूलक राष्ट्रिय गीत एक लाइन भने पनि सुनौ।
रक्सी पी घरबारै बर्बाद, लोग्ने स्वास्नी रडाको दिन रात, सुन दाजुभाइ सभ्य र स्वस्थ हुन छोडौँ रक्सीलाई, रक्सीको पीर व्यथा सुनाउ सबै हाम्रा नेतालाई। पानी पिउन हाहाकार छ मुहान अस्त व्यस्त, पानी पिउन हाहाकार छ मुहान अस्त व्यस्त, रक्सी भने देशैभरि सबैलाई प्रशस्त, रक्सी भने देशैभरि सबैलाई प्रशस्त। रक्सी पी घरबारै बर्बाद, लोग्ने स्वास्नी रडाको दिन रात, सुन दाजुभाइ सभ्य र स्वस्थ हुन छोडौँ रक्सीलाई, रक्सीको पीर व्यथा सुनाउ सबै हाम्रा नेतालाई। मैले यसलाई यो गीतमा नेताहरूलाई पनि मैले छोएको छु, किनभने हाम्रो देशका नेताहरूले यो रक्सी अलि नियन्त्रण गर्न सके देशमा सुख शान्ति र अमन चैनले जनता बस्न पाउँथे। तर त्यहाँ के भइरहेको अवस्था छ भने भले राजधानीमा त्यति अराजक ढङ्गले नखालान्, तर्कबद्ध ढङ्गले खालान्, तर गाउँघरमा हेर्ने हो भनेपछि जताततै झैझगडा भएको हुन्छ, कति त ज्यानै गइसकेको अवस्था छ। यस्तो नहोस् भन्नुका खातिर म एकजनाले गीत गाएर त के हुन्थ्यो र पनि म के सोच्छु भने गीत सबैले सुन्ने हुनाले म साङ्गीतिक क्षेत्रबाट जनतालाई गीत सुनाउने गर्छु। हुन त यस्ता यो छाडा संस्कृतिले पनि विभिन्न असर त पारेको छ नै, तर त्यसमध्ये रक्सीलाई हाम्रो सरकारले अथवा नेताहरूले नियन्त्रण गर्न पहल चालिदिए, नियन्त्रण गरे केही गाउँघरमा सुख शान्ति हुन्थ्यो कि भन्ने मैले आशा लिएर यो गीत मैले रचना गरेर आफैले आफ्नै सङ्गीत आफ्नै शब्दहरू मैले आफैले गाएको छु।
सुदूरपश्चिममा जन्मनुभयो बैतडीमा, हाम्रा आम दर्शकहरूका लागि त्यहाँकै भाकामा, ठाडी भाका भने पनि देउडा भने पनि हाम्रा आम दर्शकहरूका लागि एक लाइन सुनौ।
कि काली तरलो कि भाँजलो गैरी डोटी कि काली तरलो, पासोलाई मर्लो ईसा घर रना होइ त पासोलाई मर्लो। कि काली तरलो कि भाँजलो गैरी डोटी कि काली तरलो, पासोलाई मर्लो सरब्याका रना होइ त पासोलाई मर्लो।
खास गरी सुदूरपश्चिमको कला र संस्कृतिलाई स्थापित गर्नको निम्ति आगामी दिनहरूमा स्रष्टा र सर्जकहरूले खेल्नुपर्ने भूमिका चाहिँ के हो भन्ने लाग्छ?
अब यदि सरकार पक्षबाट अथवा कसै न कसैबाट त्यहाँका कलाकारहरूलाई केही त्यस्तो अवसर प्रदान गरे, मौका दिए, त्यहाँको कला संस्कृति योभन्दा यो जति अहिलेसम्म बचेको छ यसलाई बढाउन अथवा त्यसैलाई पनि जोगाउन एउटा राहत हुन्थ्यो। अब मैले राष्ट्रिय प्रतिभा पुरस्कार पनि पाएँ। हो, अब स्रष्टाहरूको पनि अलि कमी कमजोर भएर व्यवस्था अलि लापरवाही है होइन के हुन्छ र जस्तै ती मैले केही बेर अघि पनि भने ती वाद्यवादन जस्तै हुड्को छ, हुड्को सुदूरपश्चिमको चर्चित बाजा हो। अब त्यो लोप भइसकेको अवस्था छ। कहिलेकाहीँ अहिले फाटफुट कहिले उदाहरणको निम्ति खालि त्यतिकै अब कानमा राखेर देखाउने मात्रै गरेका छन्, खासै हुड्को बजाउने विज्ञहरूको खोजी नीति भएको छैन। अब खुद हाम्रै मेरै मित्रहरू अथवा मेरै दाजुभाइहरू यस्ता यस्ता सिपालु छन्, हुड्को र तबलामा फरक हुँदैन। यदि राम्रो सिपालुले हुड्को बजाइदियो भने अर्कै स्वाद अर्कै मिठास छ। तर अब त्यो हुड्को अब अहिले के भइसक्यो भने मैले आफै म त्यो हुड्कोसित पनि म एक प्रकारको सम्बन्धित व्यक्ति हुनुका कारण करिब 8-10 वर्ष भइहाल्यो हुड्को अहिले बज्न सकेका र सुन्न सकेका अवस्था छैन। त्यस कारणले त्यो हुड्को छ, दमा छन्, भैनीहरू छ, फागहरू छन्, सगुनहरू छन्, त्यसबारे कसले खोजनीति गर्ने, त्यसको संरक्षणका लागि कसरी हुन्छ, कहाँबाट हुन्छ, अब हामीले कसलाई गुहार्ने, यदि कसैले हामीलाई त्यस्ता अवसरहरू दिए, ती कलाकारहरूलाई प्रोत्साहन दिए, ती कलाकारहरूलाई त्यस्तो मौका दिए, अझै पनि बिग्रेको छैन। तर गर्ने कसरी? त्यहाँका कलाकारहरूलाई इच्छा त छ, यही हाम्रो यो कला मर्न नपाए, यो लोप हुन नपाए हुन्थ्यो, हामी गर्ने त थियौँ भन्छन्, तर बेवास्ता एकदम कसैको आँखा कान परेको छैन। सरकारले ती कलाकारहरूलाई केही त्यस्तो अवसर दिए कलाकारहरू आफ्नो तर्फबाट गर्ने उसमा छन्।
जीवनको ऊर्जाशील समय गीत सङ्गीतकै क्षेत्रमा व्यतीत गर्नुभयो, 50औं वर्ष बितिसक्यो अहिले आउँदा त। खास गरी सुरुवाती कालखण्डमा यहाँ जसरी गीत सङ्गीत क्षेत्रमा लाग्नुभयो, अहिले त धेरै कुरा परिवर्तन भइ पनि सकेको छ। अहिले आउँदा चाहिँ कस्तो महसुस गर्नुहुन्छ?
कला संस्कृति यस्तो होस् जुन कला र संस्कृतिले समाजलाई केही न केही टेवा पुगोस्, समाज सभ्य होस्, समाजमा शान्ति होस्, त्यस्तो कलालाई त्यस्तो कलाको विकास भए मेरो आत्माले साह्रै खुसी लाग्थ्यो मेरो आत्मा। तर अहिलेका यी छाडा संस्कृति कहाँबाट यो हाम्रो नेपालमा पनि त्यो संस्कृति छिर्यो, त्यस्तो अवस्थामा फेरि झन् उरुन्ठ्यौला गीतहरू गाएर झन् त्यो अहिलेका युवाहरूलाई युवतीहरूलाई उत्तेजनात्मक गीत गाइदियो भने देशको हालत के होला? त्यस कारणले ती उत्तेजनात्मक गीत र ती उरुन्ठ्यौला गीतहरूलाई अलि नियन्त्रण गरेर राम्रो गीत सङ्गीतको विकास गरेर समाजमा कुन प्रकारले हाम्रो के होला, सभ्य समाज होला, शिक्षित समाज होला, समाजमा शान्ति आउला, यस प्रकारका गीत गायकहरूले पनि रचना गर्नेहरूले पनि सरकारले पनि अलि नियन्त्रण गरिदिए हाम्रो देशमा अरू राष्ट्रको भन्दा भिन्नै पहिचान र यो राष्ट्रले आफ्नो पहिचान सभ्य र एउटा राम्रो देशको उसमा राखिदिए राम्रो हुन्थ्यो भन्ने मैले सोचेको हुन्छु।
चेतनामूलक र सन्देशमूलक गीतहरूको चर्चा गर्दै गर्दा आफ्नै जीवनमा पनि बढी आनन्द आउने कस्ता खालका गीतहरू गाउँदा चाहिँ यहाँलाई आनन्द आउँछ?
मलाई त अब गीतको बारेमा भन्नुपर्दा अब गीतका विभिन्न विधाहरू छन्। जस्तै एकातिर शास्त्रीय सङ्गीत छ जुनमा राग रागिनी हुन्छ, त्यसपछि आधुनिक आयो, त्यसपछि लोक आयो, त्यसपछि डेउडा आयो, त्यसपछि ठाडी आयो, होइन, विभिन्न आफ्नो विधा छ। तर म अक्सर गरी हाम्रो घराना नै एउटा शास्त्रीय सङ्गीतको घराना हुने भएको हुनाले मेरो बुवा इन्डियाको सुप्रसिद्ध सङ्गीतकार बुलाकीराम उस्तादबाट बुवाले सङ्गीत सिक्नुभयो। त्यसपछि दाजु, स्वर्गीय दाजु गोपालराम सुदूरपश्चिमकै एकदम चर्चित गायक कलाकार हुन्, उनबाट मैले सिकेँ। र म अक्सर गरी मैले अगाडि पनि भनिसकेँ, छाडा गीतहरू मन पराउँदैन। म अक्सर गरी शास्त्रीय सङ्गीतमा आधारित गीतहरू, राग रागिनी, त्यसपछि आधुनिक, मैले अक्सर गरी आधुनिक गीत पनि मैले गाएको छु। एउटा म आधुनिक गीत पनि सुनाउन गइरहेको छु। केही देखे केही सुने केही विचार गरे, दुनियाँको लीला हेर्दा अचम्ममा परे हजुर अचम्ममा परे। कोही छैनन् आफूभन्दा ठुलालाई मान्ने, कोही छैनन् आफूभन्दा ठुलालाई मान्ने, छोराहरू भइसके बाउभन्दा जान्ने। केही देखे केही सुने केही विचार गरे, दुनियाँको लीला हेर्दा अचम्ममा परे हजुर अचम्ममा परे। एउटा मेरो आधुनिक गीत थियो। अब हाम्रो देशको एउटा संस्कृतिमध्ये एकदमै घिनलाग्दो एउटा कलङ्कको रूपमा रहेको छुवाछुत छ, जसले गर्दा हाम्रो राष्ट्र यति सुन्दर सभ्य राष्ट्रलाई छुवाछुतले कता कता कलङ्कको रूप लिएको छ। यो छुवाछुत कहिलेसम्म रहने हो, कहीँ कहाँबाट सुरु भयो, मलाई अचम्म लाग्छ। यसको अन्त गरिदिँदा कसको के बिग्रिन्थ्यो? एकातिर ती दलित पीडित जातिहरूको पनि आत्मसन्तुष्टि, ए फलानु देशमा छुवाछुत अन्त भइसकेको अवस्था सारा राष्ट्रको पनि नाम आउँथ्यो। तर त्यो पनि अहिलेसम्म विद्यमान हुनुले म साह्रै दुःखी छु। एउटा आधुनिक गीतभित्र नै त्यो पर्छ। नारी र पुरुष जात र जाति किन यो विभेद, फैलाउँ हामी समानताको सबैमा सन्देश हो, सबैमा सन्देश। महिलाले गरे केही राम्रो कुरा पोथी बास्यौ भन्ने, महिलाले गरे केही राम्रो कुरा पोथी बास्यौ भन्ने, ज्ञानकी खानी महिलालाई मान्छेमै नगन्ने हो, मान्छेमै नगन्ने। नारी र पुरुष जात र जाति किन यो विभेद, फैलाउँ हामी समानताको सबैमा सन्देश हो, सबैमा सन्देश। सभ्य र शिक्षित राष्ट्रका जनता स्वतन्त्र छन् आज, सभ्य र शिक्षित राष्ट्रका जनता स्वतन्त्र छन् आज, निर्माण गरौँ भेदभाव बिनाको सुनौलो समाज हो, सुनौलो समाज। नारी र पुरुष जात र जाति किन यो विभेद, फैलाउँ हामी समानताको सबैमा सन्देश हो, सबैमा सन्देश। एउटा यो पनि आधुनिक गीत। आधुनिक गीतहरू बढी म मन पराउँछु, आधुनिक गीत गाउँछु पनि आधुनिक गीत नै। आधुनिक गीतभित्र अलि समाजमा राम्रो सन्देश दिन सजिलो हुने हुनाले।
यो महत्त्वपूर्ण समय आफ्नो विचार सन्देशमूलक आवाजका निम्ति हामी हाम्रो कार्यक्रमको तर्फबाट यहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ।
आज मलाई जुन जनतामा यो हाम्रा श्रोता र देख्नुहुने दर्शकलाई जो म कलाकार मनोहर परियारलाई चिनाइदिनु भयो, यस्तो अवसर दिनुभयो, त्यसका लागि म आभार प्रकट गर्न चाहन्छु। तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, आजको यो विशेष श्रृङ्खलामा हामीले सुदूरपश्चिमका र सिङ्गो देशका एकजना प्रतिभा गीतकार, गायक, सङ्गीतकार मनोहर परियारसँग बसेर नेपाली गीत सङ्गीतका बारेमा चर्चा गऱ्यौँ र उहाँको व्यक्तित्वबारे पनि केही थप कुराहरू जान्ने र बुझ्ने प्रयास गऱ्यौँ। कार्यक्रमको अर्को श्रृङ्खलामा यसरी नै देश, माटो र जीवनप्रति समर्पित स्रष्टाका विशेष आवाजसहित यहाँहरूसँग भेटघाट हुने नै छ। तबसम्मलाई म कार्यक्रम प्रस्तोता सुवर्ण हमाल लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्ते, शुभ पल।